दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। विषयहरू धेरै छन्। देशका दुई ठुला कम्युनिस्ट पार्टीहरूको केन्द्रीय कमिटीको बैठक चलिरहेको छ। कम्युनिस्ट पार्टीहरूलाई जोड्ने अभियानमा लागेको नेकपा एकता राष्ट्रिय अभियान नेकपा एकीकृत समाजवादीमा जोडिने अथवा नेकपा एमालेमा जोडिने अथवा आफ्नै पार्टीलाई अगाडि बढाएर अस्तित्व देखाएर चमत्कार गर्ने, यो विषयमा केन्द्रीय कमिटीको बैठक यही पुस 27 गते बोलाइएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीको पनि केन्द्रीय समितिको बैठक चलिरहेको छ। तर यी सबै विषयहरू आफ्ना ठाउँमा चलिरहेका छन्। नेकपा माओवादी केन्द्रले केन्द्रीय कमिटीका सबै सदस्यहरूको सम्पत्ति विवरण सार्वजनिक गर्ने भनेर निर्णय गरेको छ। कम्युनिस्ट पार्टीहरूभित्र सम्पत्ति सार्वजनिक गर्नुपर्ने परिस्थिति जहाँ विकास हुन्छ त्यहाँ पक्कै पनि नैतिक आचरणमा बसेर कम्युनिस्ट पार्टीका नेता कार्यकर्ताहरूले काम गरिरहेका छैनन्, त्यहाँ विचलन पैदा भएको छ भन्ने कुराको स्पष्ट सङ्केत हो। नेकपा एमालेमा पनि यस्ता उदाहरण धेरै पटक भएका छन्। सम्पत्ति विवरण सार्वजनिक गर्ने, सम्पत्ति छानबिन गर्ने यस्ता गतिविधिहरू पार्टीका आन्तरिक जीवनमा धेरै भएका छन्। तर कहिले कसैप्रति पनि सम्पत्ति जोडेकै कारणले पार्टीको आन्तरिक जीवनमा कारबाही परेको जानकारी पाइएको छैन। बरु भीम रावल जस्ता व्यक्ति, बिन्दा पाण्डे जस्ता व्यक्ति, उषा किरण जस्ता व्यक्ति कारबाहीको दायरामा तानिएका हुन्छन्, जसले घुसियासँग, भ्रष्टाचारीसँग पार्टीले अनुदान दान केही पनि लिन हुँदैन भन्ने तर्क राख्छन्। त्यसकारण यी सबै विषयहरूलाई मैले चर्चाको विषय आज बनाउन चाहेको छैन। चर्चाको विषय र सबैभन्दा जटिल बन्दै गइरहेको विषय र सबैको निम्ति महत्त्वपूर्ण विषय, देशव्यापी रूपमा आम नेपाली जनताले महसुस गरिरहेको अत्यन्त आग्रह पूर्वाग्रह राखेर सोच्नेहरू बाहेक धेरैको मानसपटलमा अन्याय भयो भनेर निष्कर्ष लिइरहेको विषय रवि लामिछानेको सन्दर्भमा कास्की जिल्ला अदालतमा चलिरहेको बहसको विषय हो। यो विषयलाई नै आज पनि मैले चर्चाको विषय बनाएको छु। हिजो बहस प्रारम्भ भएको छ रवि लामिछानेको हकमा। वरिष्ठ अधिवक्ता अथवा पूर्व महान्यायाधिवक्ता द्वय सुशील कुमार पन्त र रमण श्रेष्ठ, यी दुईजनाले बहस गर्नुभयो। बहसको दौरानमा तथ्य र प्रमाणको अभाव, हकदैया, क्षेत्राधिकार र हदम्यादको अभाव लगायतका विषयहरूलाई महत्त्व दिँदै यहाँ कुनै कानुनले पनि मुद्दा लगाउन बन्ने अवस्था छैन, यस्तो अवस्थामा किन मुद्दा लगाइयो भन्ने प्रश्न उठाइएको छ भने जाहेरवालाका तर्फबाट अथवा सरकारी वकिलका तर्फबाट, अझ भनौँ रवि लामिछानेको विपक्षमा बहस गर्ने जति पनि वरिष्ठ कानुन व्यवसायीहरू, सरकारी वकिलहरू सबैको तर्फबाट आएको तर्क अनौठो थियो। रवि लामिछानेका विरुद्धमा कसैले, कुनै पनि कानुन व्यवसायीले तथ्य र प्रमाण पेश गर्न सकेको पाइएन। प्रहरी प्रतिवेदन र सरकारी वकिलले तयार गरेको अभियोग पत्रमा उल्लेख गरिएको जो अभियोग दाबी छ, त्यो अभियोग दाबीलाई पुष्टि गर्ने प्रमाण समेत सरकारी वकिलले, प्रहरीले पेश गर्न सकेका छैनन्, जसको कारणबाट जाहेरवालाहरूको तर्फबाट बहसमा उपस्थित भएका वरिष्ठ अधिवक्ताहरू डाक्टर सुरेन्द्र भण्डारी र दिनेश त्रिपाठी दुवैजना रवि लामिछानेको विरुद्धमा मात्र बहस गर्न केन्द्रित हुनुभयो। उहाँहरूले जाहेरवालाहरूको हक हितको लागि बहस गर्नुपर्ने हो, वकालतनामा लगाइएको त्यसैको लागि हो। जाहेरवालाहरूको हक र हितको रक्षा गर्नको निम्ति भनेर वरिष्ठ अधिवक्ता दुईजनाले वकालतनामा लगाएर काठमाडौँबाट कास्कीसम्म हाम फाल्नु भएको थियो र कास्की जिल्ला अदालतमा बहसको लागि उहाँहरू उपस्थित हुनुभएको थियो। तर उहाँहरूको बहस यस्तो हास्यास्पद बहस हुन पुग्यो कि उहाँहरूको तर्क थियो, यदि रवि लामिछानेलाई तारिखमा छोडियो भने, यदि रवि लामिछानेलाई मुद्दा लगाइएन भने, यदि रवि लामिछानेलाई धरौटी तारिखमा छोडियो भने, रवि लामिछानेलाई जेल चलान गरिएन भने रवि लामिछानेले फेरि सरकार फेरबदल गर्ने गतिविधिहरू सुरु गर्नेछन् र आफू शक्तिमा पुग्नेछन्, आफू सरकारमा पुग्नेछन् र फेरि आफ्ना विरुद्धका प्रमाणहरू नष्ट गर्न आफ्नो शक्तिको प्रयोग गर्नेछन्। यो तर्क बाहेक अरू कुनै पनि रवि लामिछानेका विरुद्धमा यी तथ्य र प्रमाणहरूले रवि लामिछानेलाई तारेखमा राख्न हुँदैन, जेलमै राखेर मुद्दाको पूर्वपक्ष गर्नुपर्छ भन्ने तर्क उनीहरूले राख्न सकेनन्। कुनै प्रमाण छैन उनीहरूसँग पेश गर्ने। त्यसकारण दर्शकवृन्द, मैले के देखिरहेको छु भने अदालतमा रवि लामिछानेको विरुद्धमा प्रस्तुत हुनेहरू हुन् अथवा जाहेरवालाको पक्षमा भनेर बहसमा उपस्थित भएकाहरू हुन्, उनीहरूले रवि लामिछानेको विरुद्धमा कुनै पनि तथ्य र प्रमाण पेश गर्न नसकेको कारणले गर्दा रवि लामिछाने कास्की जिल्ला अदालतबाट सजिलैसँग मुद्दाको पूर्वपक्ष गर्न आवश्यक परेको बेलामा उपस्थित हुने गरी यो खालको तारेख भनेको विशेष खालको सुविधाजनक तारेख हो। यो रवि लामिछानेका तर्फबाट बहस गर्ने दुईजना वरिष्ठ अधिवक्ताहरूले हिजोको बहसका क्रममा राख्नु भएको छ। इजलासले यसैलाई नै आवश्यक परेको बेलामा उपस्थित हुने गरी, किनभने रवि लामिछाने भाग्ने पात्र होइन, प्रतिनिधि सभाको सांसद भएको हुनाले, यो देशको पूर्व गृहमन्त्री समेत भएको कारणले र उसको विरुद्ध कुनै तथ्य प्रमाण नभएको कारणले, उसको विरुद्धमा भनेर जे प्रमाण देखाइयो सूर्यदर्शन सहकारीबाट 1 करोड रुपियाँ लगेको भनेर त्यो प्रमाण समेत नक्कली दस्तखत गरेर पेश गरिएको पुष्टि भइसकेको छ। त्यो पनि नेपाल प्रहरीकै तर्फबाट जाँच गरेर पुष्टि भएको विषय भएको हुनाले रवि लामिछानेको विरुद्धमा तथ्य प्रमाण केही पनि नभएको अवस्थामा रवि लामिछानेलाई थुनामा राखेर मुद्दाको पूर्वपक्ष गर्न लगाउनु पर्ने आवश्यकता छैन। यो तर्क रवि लामिछानेको पक्षमा बहस गर्ने वरिष्ठ अधिवक्ता, पूर्व महान्यायाधिवक्ता दुईजनाले हिजो राम्रोसँग प्रस्तुत गर्नुभएको छ। अब आज पनि रवि लामिछानेको पक्षबाट अरू कानुन व्यवसायीहरूले बहस गर्नुहुनेछ। उहाँहरूले देशभित्रका अदालतहरूबाट भएका नजिरहरू, कम्पनी ऐन अन्तर्गतका नजिरहरू, सहकारी ठगी सम्बन्धमा भएका नजिरहरू, सङ्गठित अपराध सम्बन्धमा भएका अन्तर्राष्ट्रिय नजिरहरू र देशभित्रका नजिरहरू समेत निश्चित रूपमा प्रस्तुत हुनेछन्। आज बहसका क्रममा रवि लामिछानेको पक्षमा धेरै तर्कहरू आउनेछन्, तर मुख्य कुरा के त भनेपछि रवि लामिछानेको विरुद्धमा बहस गर्नेहरूले अभियोग पत्र पुष्टि गर्न सकेका छैनन्, जाहेरवालाहरूको हकमा कुनै तर्क प्रस्तुत गर्न सकेका छैनन्। अहिलेको सबभन्दा महत्त्वपूर्ण पक्ष कास्की जिल्ला अदालतमा देखा परेको यो मुद्दाको सिलसिलामा उठाउनै पर्ने, अदालतको पनि गम्भीर रूपले ध्यानाकर्षण हुनुपर्ने विषय भनेको सूर्यदर्शन सहकारीका बचतकर्ताहरूको रकम फिर्ता कसरी गराउने, यो नै हो। यो बाहेक अरू विषयहरू सामान्य हुन्। अरू विषयहरूतर्फ ध्यान पुर्याउनुभन्दा सूर्यदर्शन सहकारीको सञ्चालक को हो? जीबी राई हो। सूर्यदर्शन सहकारीबाट गोर्खा मिडिया प्रालीमा रकम कसले लग्यो? जीबी राईले लगे। त्यसकारण जीबी राईको खोजी सबभन्दा महत्त्वपूर्ण पक्ष हो। जीबी राईको खोजी जबसम्म गर्न सकिँदैन, जबसम्म जीबी राईलाई कानुनको कठघरामा ल्याइँदैन, तबसम्म सहकारीबाट लुटिएको धन अथवा सूर्यदर्शन सहकारीमा बचतकर्ताहरूले बचत गरेको धन फिर्ता हुँदैन। सूर्यदर्शनबाट गोर्खा मिडिया प्रालीमा कति गयो रकम? त्यो रकम न्यून रकम छ, 64-65 करोडको कुरा धेरै पटक चर्चा भइसकेको छ र रवि लामिछानेको हकमा दाबी गरिएको छ 27-28 करोडको कुरा, त्यो पनि तथ्य प्रमाणले पुष्टि गर्ने आधार केही पनि देखा परिरहेको छैन। त्यसकारण कुनै निर्दोष व्यक्तिलाई नक्कली प्रमाणको आधारमा दोषी बनाउन अदालतले सक्दैन। कुनै पनि हालतमा अदालतले यस्ता नक्कली प्रमाणहरूलाई प्रमाण मानेर कुनै निर्दोष व्यक्तिलाई दोषी करार गर्न सक्ने अवस्था हुँदैन, दण्डित गर्न सक्ने अवस्था हुँदैन। त्यसकारण रवि लामिछानेको हकमा हिजो जो दुईजना वरिष्ठ अधिवक्ताहरूले माग दाबी गर्नुभएको छ, कतैबाट पनि तथ्य र प्रमाण प्रस्तुत नभएको हुनाले रवि लामिछाने आवश्यक अदालतले खोजेका बखत उपस्थित हुने गरी तारेखमा छोडियोस् भन्ने माग गरेका छन्। त्यो मागमै सम्भवतः अदालतको ध्यानाकर्षण हुने बलियो सम्भावना छ भनेर त्यहाँ उपस्थित भएका कानुन व्यवसायीहरूले मसँग पनि टेलिफोनमा संवाद गर्नुभएको छ। अब दर्शकवृन्द, यसैबीच एउटा फेरि अर्को मिडिया ट्रायल रवि लामिछानेको विरुद्धमा सुरु भएको छ। 75 लाख रुपियाँ रवि लामिछानेले रेमिट्यान्स पठाएको बलियो प्रमाण फेला पर्यो भनेर फेरि मिडिया ट्रायल सुरु भएको छ। यो मिडिया ट्रायल पनि यस अघिका सहकारीको रकम रवि लामिछानेले अपचलन गर्यो भनेर बिचरा नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापालाई नाङ्गे झार हुनुपर्ने अवस्थामा मिडिया ट्रायलले पुर्यायो। केही दिनको कष्ट रवि लामिछानेलाई पुग्यो। प्रहरी हिरासतमा बस्नुपर्ने अवस्थामा रवि लामिछानेलाई त्यही कागजले पुर्यायो अथवा त्यही अभियोगले पुर्यायो, तर गगन थापालाई बाँचुन्जेलसम्म अनुहार देखाउन नसकिने अवस्थामा पुर्याइरहेको छ। यो दर्शकवृन्दहरूले देखिरहेको कुरा हो। किनभने गगन थापाजीले संसदमा जुन पेपर हल्लाइरहनु भएको थियो, सबै यो मुद्दाको जड भनेकै त्यही पेपर हो। गगन थापाजीले संसदमा हल्लाएको पेपर, त्यो पेपर कहाँ छ, त्यो पेपर चाहियो भनेर मिडियाकर्मीहरूले पनि सोधिरहेका छन् गगन थापाजीलाई। जहाँ भेट्टायो त्यहीँ सोध्छन्, खोइ त माननीय गगन थापाज्यू, रवि लामिछानेको विरुद्धमा प्रमाण छ भनेर तपाईँले संसदमा हल्लाउनु भएको थियो, त्यो प्रमाण खोइ त भनेर सञ्चारकर्मीहरूले सोद्धाखेरि गगन थापा भागेको दृश्य त दर्शकवृन्दहरूले देख्नु भएको होला नि। उहाँ भाग्दै गर्नुहुन्छ, तैपनि सञ्चारकर्मीहरूले गगन थापाजीलाई छोड्दैनन्, पछ्याउँदै बढिरहेका हुन्छन्। बिचरा गगन थापाजी बोल्नुहुन्छ, अदालतमा गइसकेको विषय हो, अदालतमा गइसकेको विषयबारे म बोल्दैन। अदालतमा गइसकेकै कारणले गर्दा संसदमा हल्लाएको त्यो प्रमाण त चाहियो नि त। जुन प्रमाणको कारणले गर्दा मुद्दाको उठान भएको छ, रवि लामिछानेलाई प्रहरीको हिरासतमा पुर्याइएको छ, त्यो रवि लामिछानेलाई प्रहरीको हिरासतमा पुर्याउने प्रमाण देखाउनु पर्ने जिम्मेवारी बोध गगन थापाले गर्नुपर्ने हो कि होइन? यो अवस्थाबीच यो मिडिया ट्रायल क्रमिक रूपमा विकसित हुँदै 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 पटक पटक विषयहरू चेन्ज हुँदै गए। जीबी राईले मलेसियाबाट इमेल पठाएको भनेर मिडिया ट्रायल भयो। धन्न त्यो इमेल कान्तिपुर पब्लिकेसनले चाहिँ प्रकाशन गरेन। कान्तिपुर पब्लिकेसनमा पनि त्यो इमेल गएको थियो। त्यो जानकारी कान्तिपुर भित्रकै आधिकारिक व्यक्तिहरूबाट मैले प्राप्त गरेको थिएँ। त्यहाँ गएको थियो, तर त्यसलाई कान्तिपुर पब्लिकेसनले चाहिँ विश्वास गरेन। त्यहाँका जिम्मेवार व्यक्तिहरूले विश्वास नलागेकै कारणले गर्दा त्यो प्रकाशन गरेनन्। तर अन्य विभिन्न मिडियाहरूमा त्यो प्रचार प्रसार व्यापक रूपमा भयो। गृहमन्त्री रमेश लेखकले समेत त्यो इमेललाई फेक नभएको जस्तो लाग्छ भनेर बोलिदिनु भयो। मिडियाहरूले सीआईबी प्रमुखले समेत यो इमेलको आधिकारिकतालाई पुष्टि गरिसक्नुभयो भनेर पनि मिडियाहरूमा आयो। तर अन्तत त्यो इमेल फेक रहेछ भन्ने कुरा पुष्टि भयो। त्यो इमेल जुन आइडीबाट आयो त्यो आइडी नै तुरुन्त त्यो इमेललाई पठाउँदा बित्तिकै डिलिट गरिएको आइडी रहेछ। त्यो जीबी राईको तर्फबाट आएको भनिएको इमेल सरासर फेक रहेछ, केवल मिडिया ट्रायलको निम्ति मात्र भएको रहेछ। जुन इमेलमा अमेरिकाबाट हुन्डी कारोबारमा रवि लामिछाने मुछिएको भनेर निकै सनसनीपूर्ण समाचार खुलासा गरिएको थियो, त्यसमा आखिर त्यो हावादारी प्रचार रवि लामिछाने विरुद्धको साबित भयो। त्यसलाई पुष्टि गर्न मिडिया ट्रायलले सकेन। त्यसपछि निकिता पौडेल र रवि लामिछानेको बीचमा 50 करोडको ब्याङ्कबाट ट्रान्जेक्सन भएको प्रमाण भेटियो भनेर मिडिया ट्रायल भयो। फेरि मैले पहिले पनि एकपटक चर्चा गरेका थिएँ यो विषयमा पनि। काठमाडौँ प्रहरी हिरासतमा रवि लामिछाने बसिरहेको बेला म काठमाडौँ हिरासतमै गएर रवि लामिछानेलाई सोधेँ, तपाईँको र निकिताको बीचमा 50 करोडको ट्रान्जेक्सन भनेर मिडियाहरूमा आइरहेछ, के हो यो विषयमा भनेर भन्दाखेरि रवि लामिछानेको भनाइ थियो, जसरी मैले सहकारीको रकम अपचलन गरेको भनेर मिडिया ट्रायल भइरहेको थियो र त्यही मिडिया ट्रायलको चक्करमा परेर गगन थापाजीले संसदमा एउटा चिरकटो हल्लाइरहनु भएको थियो, जुन चिरकटो आजसम्म देखा पर्न सकेको छैन। हो, त्यस्तै हुनेछ यो 50 करोड ट्रान्जेक्सनको कुरा पनि भनेर रवि लामिछानेले मसँग भन्नुभएको थियो। त्यसकारण रवि लामिछानेको विरुद्धमा अहिले जो प्रचार फेरि मिडिया ट्रायल भएको छ, 75 लाख रुपियाँ रवि लामिछानेले रेमिट्यान्स बापतमा बाहिर पठाएको भनेर प्रमाणित भइसक्यो, यो गम्भीर प्रमाण भयो भनेर भनिरहेछन्। यो पनि त्यस्तै खालको हावादारी नहोला भन्न सकिँदैन। तथापि तथ्य प्रमाण कि त रवि लामिछानेलाई थाहा होला कि त भोलि पुष्टि गर्ने बहादुर कोही निस्केछ भने बेग्लै कुरा, नत्र गगन थापा जस्तै कायर प्रमाण भनेर हल्लाउने, भाग्दै हिँड्ने अवस्था यो प्रचार गर्नेलाई पनि नहोला भन्न सकिँदैन। त्योभन्दा पहिले रूपन्देहीमा विभिन्न चेकहरू भेटिए, रवि लामिछानेले काटेका चेकहरू, सहकारीहरूमा तिरेका चेकहरू, ऋण तिरेका, ब्याज तिरेका चेकहरू भेटिए भनेर पनि मिडिया ट्रायल भयो। तर त्यो मिडिया ट्रायलको पनि कास्की प्रहरीले खण्डन गरेको कुरा दर्शकवृन्दहरूलाई जानकारी भएकै विषय हो। त्यसले गर्दा यी मिडिया ट्रायलको आधारमा रवि लामिछानेलाई फसाउन हरेक प्रयत्न भइरहेको छ। कास्की जिल्ला अदालतबाट अब एक दुई दिनभित्र सम्भवतः बहस सकिएला नै। रवि लामिछानेको तर्फबाट बहस सकियो भने सरकारी वकिल र विपक्षीहरूको तर्फबाट अथवा जाहेरवालाहरूको तर्फबाट बहसमा उत्रिने कानुन व्यवसायीहरूले फेरि जवाफी बहस गर्नेछन्। त्यो जवाफी बहसपछि यदि रवि लामिछानेलाई कास्की प्रहरीले थुनामुक्त गरिहाल्यो भने पनि फेरि कर्याप्प रवि लामिछानेलाई समाउने आधार काठमाडौँ जिल्ला अदालतबाट तयार भइसकेको छ। काठमाडौँ जिल्ला अदालतमा मुद्दा दर्ता भइसकेको छ रवि लामिछानेको विरुद्ध। फेरि काठमाडौँ जिल्ला अदालतमा यही थुनछोडको बहस प्रारम्भ हुनेछ। यहाँ प्रारम्भ गराउनको निम्ति पनि फेरि प्रहरी हिरासतमै राखिनेछ र यो गतिविधि अरू बाँकी तीनवटा जिल्लाहरूमा पनि निश्चित रूपमा हुने सम्भावना बलियो भइरहेको छ। देशभित्र व्याप्त भ्रष्टाचार, बिचौलिया तन्त्र, भ्रष्टाचारी तन्त्र, घुसखोरी तन्त्र, राष्ट्रघातजन्य क्रियाकलापहरू लगायतका गतिविधिहरूका विरुद्धमा कोही न कोही जागरुक हुनै पर्नेछ। यदि पुराना राजनीतिक दलका नेताहरूले रवि लामिछानेलाई थुन्ने आधार प्रमाण केही प्रस्तुत गर्न सकेनन् भने रवि लामिछाने चोखिएर आउने निश्चित छ। त्यसपछि भ्रष्टहरूको भागाभाग हुने पनि बलियो सम्भावना देखा परिरहेको छ। हेर्दै जाउँ, गतिविधिहरूले सबै कुरा स्पष्ट गर्दै जाला। हस्, नमस्कार, म निमकान्त पाण्डे।